गोरुबथानको शेरमालीदेखि डालिमटार जाने लगभग 2 किलोमिटरको बाटोको अवस्था दयनीय भएपछि त्यस बाटोलाई मर्मती गरिनुपर्छ भन्ने सोच राखेर श्री सत्य सेवा संगठन अम्बियोक अनि दालिम बस्तीका बासिन्दाहरू अघि आएर मर्मती कार्यमा लागि परेका छन्। मर्मतीकै क्रममा पुल बनाउने पनि प्रयास भइरहेको छ। यस मर्मतीको निम्ति नवीन राई, भास्कर राई, प्रमेश राई, उमेश राई, देवप्रकाश राई, अनिस राणा मालबस्ती, दावा तामाङ लाभाले मर्मतीमा चाहिने सामग्रीहरू प्रदान गरेका छन्। चीनमा कोरोना भाइरस संक्रमित व्यक्तिहरूको उपचारमा संलग्न 1716 जनामा यसको संक्रमण भेटिएको छ, जसमध्ये 6 जनाको मृत्यु भएको सीएनएनले जनाएको छ। यसको जानकारी शुक्रबार यहाँको राष्ट्रिय स्वास्थ्य आयोगले जानकारी गराएको छ। एनएचसीका उपनिर्देशक चेन यक्सिनले पत्रकार सम्मेलनमा भने, संक्रमित स्वास्थ्यकर्मीहरूमध्ये 6 जनाको उपचारका क्रममा मृत्यु भइसकेको छ। संक्रमित स्वास्थ्यकर्मीहरूमध्ये 1502 जना भाइरसको उद्गमस्थल हुबेई प्रान्तमा रहेको चीनले जानकारी गराएको छ। सो भाइरसका कारण चीनमा हालसम्म धेरैजना मानिसहरूको ज्यान गइसकेको छ। दार्जिलिङको सेलेम्बुङ चियाबारी निवासी क्यान्सर रोगले पीडित शर्मिला मुखियालाई उपचारको निम्ति दार्जिलिङ सेवा संस्थाले आर्थिक सहयोग प्रदान गरेको छ। दार्जिलिङ सेवा संस्थाका संयोजिका शशि योन्जन, अर्गनाइजेसन सचिव दिनेश राई अनि पोख्रेबुङ युनिटका संयोजक राजेश खवास आदिको टोलीले पीडित शर्मिला मुखियाको परिवारलाई भेट गर्दै उपचार सहयोगको निम्ति 22,076 रुपियाँ प्रदान गरेको छ। दार्जिलिङ सेवा संस्थाको सहयोगले आफूहरूलाई धेरै सहयोग पुगेको भन्दै पीडित शर्मिला मुखियाका पति गङ्गा प्रसाद मुखियाले संस्थालाई धन्यवाद दिएका छन्। यसबारे संस्थाका प्रतिनिधि तथा अन्यले यसो भनेका छन्।
विषयमा हाम्रो रामजोगाउँ सुधार समितिलाई र यसमा तपाईँहरूबाट धेरै धेरै हामीले सहयोग पायौँ र सधैँभरि तपाईँले यस्तो खालको योभन्दा ठुलो ठुलो जहाँ बार तपाईँले सहयोग गर्नु हामीले सुन्नु पाओस् र यसैमा म खुसी छु।
तपाईँ उहाँको श्रीमान हुनुहुन्छ होइन?
हजुर।
नाम तपाईँको?
मेरो गङ्गा प्रसाद मुखिया।
मुखिया नै?
हजुर।
यसैमा तपाईँले अब जस्तो आज सहयोग भयो, यसमा तपाईँले अब आउने दिनमा पनि के भन्नुहुन्छ त?
अब आउने दिनमा अब के भन्दा अब तपाईँहरूले फेरि फेरि जति यो तपाईँले सहयोग गर्नुहुँदैछ, ठुलो ठुलो कार्यमा गर्नुहुँदैछ, यसमा तपाईँले फेरि पनि अब कतिजना मलाई मात्रै होइन, मेरो घर मात्रै होइन, प्रायः जम्मै ठाउँ मेरो जति पनि यो छ सबैले तपाईँले सेवा गर्नु सकोस् अनि त्योभन्दा धेरै धेरै तपाईँले बढी बढी सेवा गर्नु सकोस्।
उहाँहरूले नै र समाजको माध्यमद्वारा नै हामीलाई डिएसएसलाई एउटा अपिल गर्नुभएको थियो केही फन्डको लागि। त्यसै कारणले गर्दाखेरि उहाँहरूको लागि नै हामीले सहयोग गर्नको निम्ति चाहिँ हामीले यसरी एउटा कार्यक्रम यहाँ गरेको थियौँ पोख्रेबुङ बजारमा। र आज उठेको रकम एक दिनै गरेको थियौँ, 11 बजीदेखिको 11:30देखिको 4 बजीसम्म गरेको थियौँ। त्यो भरिमा चाहिँ उहाँहरू 22,076 है रुपियाँ उठाउन सकेको थियो र आज हामीले उहाँहरूलाई यो रकम दिइरहेका छौँ। र हामी पोख्रेबुङवासी जति पनि छन्, उहाँ जो जतिले पनि हामीलाई सहयोग पुर्याएका छन्, आज हामीलाई भन्दाखेरि पनि विशेष गरिकन बिमारी शर्मिला मुखिया उहाँलाई नै सहयोग गर्नुभएको छ। यो तपाईँहरूको ठुलो योगदानको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
गोरुबथान क्षेत्रका 4 जना युवाहरू पीयूष लेप्चा, इजाक लेप्चा, थुप्देन लेप्चा अनि सिमसोन राईको टोलीले जल संरक्षण सचेतना जगाउँदै गोरुबथानको विभिन्न क्षेत्रहरूमा गएर आम मानिसहरूसँग भेट गर्दै जल संरक्षणबारे सम्झाउँदै पोस्टरिङहरू गर्दै एक दिने जनचेतनामूलक कार्यक्रम गरेको छ। यस विषयबारे पीयूष लेप्चाले अधिक जानकारी गराउँदै यसो भनेका छन्।
निम्ति जोगाउनको निम्ति हामीले प्रयास गरेका छौँ र यो कुरो त हामीलाई विश्वास लाग्दैन कि मान्छेलाई पानी सम्बन्धी ज्ञान छैन र अहिले संसारभरि नै विश्वभरि नै भनौँ तपाईँको यो पानीको जुन चाहिँ स्क्यार छ है, अनि यसमा सबै नै सचेत छन्। तर अब हामीलाई लाग्छ कि मान्छेलाई यो विषयमा थाहा छैन, उनीहरू अज्ञान छन् भन्ने कुरो होइन है, सबैलाई नै थाहा छ। तर कस्तो छ भन्दाखेरि भनिन्छ नि, सुतेको मान्छेलाई जगाउनु सजिलो हुन्छ अनि जो जागेर पनि सुतेको एक्टिङ गर्छन् उनीहरूलाई जगाउनु सकिँदैन भन्ने। सो हाम्रो मान्छेहरू पनि यो विषयमा थाहा त छ कि हामीलाई भोलिको दिनमा पानी चाहिन्छ अनि आजदेखि नै हामीले यसको बचत गर्नुपर्छ भन्ने बारे सबैलाई ज्ञान छ। तर यो ज्ञान हुँदाहुँदै पनि मान्छेले लापरवाहीसँग आफ्नो जीवन चलाइरहेका छन् अनि पानी पनि यसरी नै वेस्ट गरिरहेका छन्। सो हामी चाहन्छौँ कि पानीको निम्ति आज नै हाम्रो मान्छे सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ। आज जिउनुले भोलिको दिनलाई बिर्सिनु हुँदैन भन्ने। सो भारत सरकारको पनि यो नै एउटा प्रयास छ कि पानीलाई बचाएर राख्ने है।
अनि यो विषयमा हाम्रो पनि एउटा सानो समाजप्रतिको जागरुकता ल्याउने एउटा प्रयास मात्रै हो। सो
लिपियरको छेक पारेर गोरुबथान नागरिक मञ्चको आयोजनामा 29 फरवरीको दिन पानडाँडा खेल मैदानमा मेलिना राई साँझ कार्यक्रम गर्ने विषयलाई लिएर अपराहाले 1 स्थित भ्यू पोइन्टमा शिक्षक समीर राई शान्तिको अध्यक्षतामा सभा सम्पन्न भएको छ। यस सभामा कार्यक्रम गर्ने विषयलाई लिएर आफ्नो जिम्मेवारी कसरी निभाउनु पर्ने भन्ने विषयमा छलफल गरिएको थियो। मेलिना राई साँझ कार्यक्रम गोरुबथान क्षेत्रलाई उच्च स्तरसम्म पुर्याउने वरिष्ठ साहित्यकार स्वर्ग हाइमानदास राई किराँत, यदवि रोजथर माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक आरबी राई, समाजसेवक स्वर्ग एसएस राई, स्वर्ग बीबी राणा, स्वर्ग एबी गुरुङलाई समर्पण गरेर गर्ने तय भएको छ। यस सभामा भिजन आहालीका सभापति धनराज राई, गायकद्वय विलम राई, सागर राई, भक्त राई अनि सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो। यस कार्यक्रम सम्बन्धी गोरुबथान नागरिक मञ्चका अध्यक्ष सनम थापाले अधिक जानकारी यसरी दिएका छन्।
2020 को दिन जुन कार्यक्रममा हजुरहरूले यस कार्यक्रमलाई सफलतापूर्वक आएर तपाईँहरू हेरिदिनु हुन भनी म अनुरोध गर्दछु। धन्यवाद।
विशेष तपाईँहरूले यो मेलिना राई साँझलाई लिएर जुन तपाईँहरूले रुपैयाँ पैसा जुन एउटा कलेक्ट गर्नुहुन्छ है, डोनेसन उठाउनुहुन्छ, यो पैसाले तपाईँहरूको आउँदो दिनमा केही गर्ने सोच राख्नु भएको छ?
एकदमै राम्रो कुरा तपाईँले गर्नुभयो है, प्रश्न राख्नुभयो। हामीले विशेष गरी यस कार्यक्रमको मूल उद्देश्य नै के हो भन्दाखेरि जति पनि रोगीहरू छ ती रोगीहरूलाई हामीले सहयोगार्थको निम्ति पनि यो शुल्क मात्र होइन, एउटा मनोरञ्जन दिएर शुल्क उठाएर उनीहरूलाई जो रोगीहरू बिरामीहरूलाई हामीले प्रदान गर्ने एउटा विचार पनि राखेका छौँ। अनि अर्को कुरा के हो भन्दाखेरि विगत दिनमा जति पनि कार्यक्रमहरू भए उहाँहरूलाई हामीले दोस्याएको त होइन, जति पनि विशेष विशेष व्यक्तित्वहरूलाई उहाँहरूले सम्वर्धनाहरू जनायो, एकदमै राम्रो कुरा। तर आज जुन पनि विशिष्ट व्यक्तिहरूलाई जो बितेर गए आज दिवंगत जुन आत्माहरू, उहाँहरूको निम्ति आज हामीले यो गोरुबथान नागरिक मञ्चले के सोचेका छन् भन्दाखेरि यसमा चाहिँ उनीहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने पनि विशेष अतिथिको रूपद्वारा हामीले गर्ने एउटा विचार पनि राखेका छौँ। अनि यस कार्यक्रममा मेलिना राई साँझ मात्रै नभएर अन्य यस गाउँका, यस हाम्रो वरिपरिका क्षेत्रका वासीहरूका जुन आउँदो कलाकारहरूलाई पनि हामी सहभागिता जनाउनेछौँ। उनीहरूलाई पनि प्रोत्साहन दिएर उनीहरूलाई पनि यस कार्यक्रममा निम्ताउनेछौँ। अनि अर्को के हो भन्दाखेरि यस कार्यक्रममा आफ्नो जातीय वेशभूषा लगाएर त्यो दिन फेसन सो पनि हामीले गराउने विचार गरिरहेका छौँ।
तपाईँहरूले श्रद्धाञ्जली चाहिँ कसलाई दिन चाहनु भएको छ?
हामीले स्वर्गीय वरिष्ठ साहित्यकार हाइमानदास राई किराँत अनि एसएस राई, बीबी राणा, एबी राणा अनि एबी गुरुङलाई हामीले दिने भएका छौँ। अनि आरबी राई सरलाई पनि हामीले श्रद्धाञ्जली अर्पण गर्ने भएका छौँ।
शिशु शिक्षा केन्द्र 43 नम्बर समष्टिको आयोजनामा दालिमखोलामा शिक्षिका प्रभा राईको अध्यक्षतामा वनभोज सभा सम्पन्न भएको छ। मुख्य अतिथि शिशु शिक्षा केन्द्रीय समिति जिटिए जिल्ला अध्यक्ष डीके छेत्री रहेका थिए भने कार्यक्रम सञ्चालन शिक्षक बिरबल तामाङले गरेका थिए। शिशु शिक्षा केन्द्रहरू हालसम्म पञ्चायत अनि रुरल डेभलपमेन्ट PNRD को अधीनस्थ रहेको थियो, तर अब भने पश्चिम बङ्गाल शिक्षा विभागलाई हस्तान्तरण गरिएको खुसियालीमा उक्त वनभोज सभाको आयोजना गरिएको थियो। यसलाई यस स्तरसम्म पुर्याउन जिल्ला समिति अध्यक्ष डीके छेत्री अनि सचिव जीवन राईको ठूलो मेहनत रहेको कारण उनीहरूलाई 43 नम्बर समष्टि एसएसके को पक्षबाट शिक्षा रत्न पुरस्कारले सम्मानित एसएसके का शिक्षिका नर्मदा गुरुङको हातबाट सम्मान पत्र दिएर सम्मान जनाइएको थियो। यस कार्यक्रममा धन्यवाद ज्ञापन शिक्षिका बबिता थापाले गरेकी थिइन्।